चालु आर्थिक वर्षको 4 महिनामा 17,000 भन्दा बढी ऋणी बैंक वित्तीय संस्थाको कालो सूचीमा, अर्थतन्त्रको आन्तरिक पाटो जोखिममै रहेको विज्ञको टिप्पणी। अमेरिका र टापु राष्ट्र फिजीबीच सैन्य सहकार्यका लागि सहमति, ट्रम्प प्रशासनसँग सहकार्य गर्न चाहेको फिजीका प्रधानमन्त्रीको भनाई। र इङ्ल्यान्डका फुटबलर ह्यारी केनद्वारा बुन्डेसलिगा फुटबलमा सर्वाधिक छिटो 50 गोलको कीर्तिमानी, केनकै ह्याट्रिकमा बायर्न म्युनिखद्वारा अक्सबर्ग 3-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र नवीन। समाचार अब विस्तारमा।
चालु आर्थिक वर्षमा बैंक वित्तीय संस्थामा ऋण नतिरेर कालो सूचीमा पर्नेको संख्या उल्लेख्य बढेको छ। कर्जा सूचना केन्द्रको गत साउनदेखि मङ्सिर 6 गतेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 4 महिनामै 17,062 ऋणी कालो सूचीमा परेका हुन्। सार्वभौम रेटिङले नेपालको अर्थतन्त्र समग्रमा सकारात्मक भएको प्रतिवेदन दिए पनि आन्तरिकतर्फ अर्थतन्त्र जटिलताकै अवस्थामा रहेको अर्थविद एवं त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्र विभागका सहप्राध्यापक डाक्टर रघुवीर विष्टले बताउनुभयो। राष्ट्र ब्याङ्कले कर्जामा रिसेड्युलको नीतिगत व्यवस्था गरेका कारण सार्वभौम रेटिङमा केही सकारात्मक प्रभाव परे पनि वित्तीय क्षेत्रको अवस्था अहिले पनि जटिलता नै रहेको उहाँको भनाइ छ। कर्जा सूचना केन्द्रको तथ्याङ्क अनुसार अहिलेसम्म 1,44,381 जना कालो सूचीमा परेका छन्। 2046 सालमा स्थापित कर्जा सूचना केन्द्रले बैंक तथा वित्तीय संस्थाले दिने कर्जाको अभिलेख राख्ने र कर्जा कारोबारको शर्त उल्लङ्घन गर्नेलाई कालो सूचीमा राख्ने गरेको छ। बैंक वित्तीय संस्थाबाट ऋण लिएर नतिर्नेको संख्या कोभिड-19 पछि उल्लेख्य रूपमा बढेको छ। 2077 वैशाखमा 17,671 जना कालो सूचीमा परेको यो संख्या बढेर पछिल्लो 5 वर्षमा 1,44,381 पुगेको छ।
प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय तह उपनिर्वाचनको प्रचार प्रसार गर्ने क्रममा आजबाट घर दैलो अभियान सुरु गरेको छ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचन लक्षित दलहरूले प्रचार प्रसारलाई तीव्र बनाइरहेका बेला रासोपाले पनि घर दैलो लगायत रचनात्मक विरोध सुरु गरेको जनाएको छ। पार्टी सभापति रवि लामिछानेलाई राज्यबाट प्रतिशोध साधिएको भन्दै जनतालाई बुझाउनका लागि साथै उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई जिताउन अपिल गर्ने केन्द्रीय सदस्य गणेश पराजुलीले बताउनुभयो। रासोपाले यसअघि सहकारी प्रकरणमा लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान हुनुपर्ने माग राखी आजदेखि सडक प्रदर्शन गर्ने निर्णय गरेको थियो। तर प्रदर्शन गर्न नहुने बरु रचनात्मक आन्दोलनमा लाग्नुपर्ने आवाज नेताहरूले उठाएपछि रासोपाले उपनिर्वाचन लक्षित घर दैलो अभियानमा सो विषय जनतालाई बुझाउने बताएको छ। तत्काल दोस्रो चरणको आन्दोलनको स्वरूप परिवर्तन गर्दै रासोपाले स्थानीय तह उपनिर्वाचन हुने क्षेत्रमा सबै नेताहरू गएर सहकारी ठगी र सभापति लामिछानेको पक्राउका विषयमा जनतालाई आफ्ना कुरा स्पष्ट पार्ने जनाएको छ।
काठमाडौँ उपत्यका विश्वकै प्रदूषित सहरको 8औं स्थानमा पुगेको छ। वायु प्रदूषण मापन गर्ने गरिएका विश्वका 119 सहरमध्ये काठमाडौँ 8औं स्थानमा परेको हो। स्विजरल्यान्ड स्थित प्रदूषण मापन गर्ने संस्था आइक्यूएआरका अनुसार काठमाडौँको वायु अस्वस्थकर तहमा पुगेको छ। 0देखि 50सम्मको एक्युआईलाई स्वस्थकर वायु मानिन्छ। 51देखि 100सम्मको एक्युआईलाई मध्यम मानिन्छ। 101देखि 150लाई मानिसका लागि अस्वस्थकर मानिन्छ। काठमाडौँ आइक्युआर 151 रहेको छ। 151देखि 200लाई अस्वस्थकर मानिन्छ। 201देखि 300को एक्युआई मानव स्वास्थ्यका लागि हानिकारक वायु मानिन्छ। सबैभन्दा प्रदूषित सहरमा भारतको नयाँ दिल्ली रहेको छ। यस्तै प्रदूषित सहरको दोस्रो स्थानमा पाकिस्तानको लाहोर रहेको छ। वायु प्रदूषणको सबैभन्दा ठूलो असर फोक्सोमा पर्ने गरेको चिकित्सकहरू बताउँछन्। रक्तचाप बढेपछि सामान्य अवस्थामा भन्दा प्रदूषणयुक्त ठाउँमा बसेको मान्छेमा हृदयघात र स्ट्रोकको सम्भावना 10 गुणासम्म बढेर जाने विज्ञहरूले बताएका छन्।
वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले चाडपर्वपछि पनि बजार अनुगमनलाई तीव्र पारेको छ। छठ पर्व यता मात्रै 317 व्यावसायिक फर्म तथा पसलहरू कारबाहीमा परेको विभागले जनाएको छ। दैनिक अनुगमनका क्रममा सो संख्यामा व्यावसायिक फर्महरू कारबाहीमा परेको विभागले जारी गरेको सूचनामा उल्लेख छ। बजारमा दैनिक अनुगमन हुन नसक्दा कालोबजारी बढेको तथा बजारमा अनियमितता बढेको गुनासो बढिरहँदा विभागले बजार अनुगमन प्रभावकारी भएको दावी गरेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा पानीका विभिन्न कम्पनीहरू, खाद्य, फर्निचर, होटल तथा रेस्टुरेन्ट लगायतको क्षेत्रमा अनुगमन गरिएको हो। अनियमितता गर्ने व्यवसायीलाई सामान्य सोधपुछदेखि 3 लाख रुपियाँसम्म जरिवाना तिराइएको छ।
मनाङ मर्स्याङदी जलविद्युत आयोजना निर्माण सुरु भएको छ। मनाङ मर्स्याङदी जलविद्युत कम्पनी प्रालीद्वारा प्रवर्तित 135 मेगावाट क्षमताको सो जलविद्युत आयोजना निर्माणका लागि गत असोज 6मा चीनको एक्जिम ब्याङ्कसँग कर्जा सम्झौता भएको थियो। आयोजनाको वित्तीय व्यवस्थापनको काम सकेसँगै निर्माण सुरु गरिएको कम्पनीले जनाएको छ। कर्जा सम्झौता अनुसार ब्याङ्कले 17,52,50,000 अमेरिकी डलर बराबर ऋण लगानी गर्ने र बाँकी ऋण रकम अन्य स्रोतबाट जुटाइएको कम्पनीले जनाएको छ। यस आयोजनाको अनुमानित लागत 32 करोड 30 लाख अमेरिकी डलर छ। कम्पनीको सो पुँजीमा 20% बुटवल पावर कम्पनीको लगानी र 80% चिनिया लगानीको हिस्सा रहने विज्ञप्तिमा उल्लेख छ। कम्पनीले आयोजना स्थल आसपासका स्थानीयलाई प्रचलित कानुनको अधीनमा रही सेयर उपलब्ध गराउने योजना समेत बनाएको छ। मनाङको चामे र नासो गाउँपालिकामा पर्ने आयोजनाको निर्माण कार्य 42 महिनामा सक्ने लक्ष्य राखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र टापु राष्ट्र फिजीले सैन्य सम्बन्ध सुधारको पहल गरेका छन्। फिजीको समर्थनमा अमेरिकालाई आफ्ना सैनिक परिचालन र तैनात गर्न सक्षम बनाउने गरी वार्ता सुरु भएको हो। इन्डो पेसिफिक क्षेत्रको भ्रमणमा पुगेका अमेरिकी रक्षा सचिव लोइड अस्टिनले भ्रमणको अन्त्यमा सोबारे जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। फिजीको सैन्य आधुनिकीकरणलाई सहयोग गर्न 49 लाख डलरको सहायता गर्ने प्रतिबद्धतामा अमेरिकाले हस्ताक्षर गरेको त्यहाँको रक्षा विभागलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। सो सम्झौतापछि फिजीका प्रधानमन्त्रीले समेत अमेरिकाको नयाँ राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्प प्रशासनसँग नजिक रहेर काम गर्न तयार रहेको बताएका छन्। एसिया प्रशान्त क्षेत्रमा चीन र अमेरिका बीचको प्रभावका बीच फिजीले वासिङटनसँग सैन्य सहकार्य गर्न लागेको हो। यसअघि फिजीले चीनसँग समेत नीतिगत समन्वयका लागि सहमति गरेपछि अमेरिकाबाट उच्चस्तरीय भ्रमण भएको विश्लेषण गरिएको छ। फिजीमा 93 लाख बढी जनसङ्ख्या छ।
जलवायु परिवर्तन विरुद्ध लड्न विश्वका धनी राष्ट्रहरूले विकासोन्मुख देशहरूलाई वार्षिक रूपमा प्रदान गर्ने नगदलाई वृद्धि गर्ने प्रस्ताव गरेका छन्। अजरबैजानको बाकुमा भएको कोप सम्मेलनका क्रममा कार्बन उत्सर्जन बढी गर्ने राष्ट्रले वार्षिक रूपमा 250 बिलियन डलरसम्म वृद्धि गर्ने प्रस्ताव गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो समय विश्वको तापक्रम बढ्दै गएका बेला सबैभन्दा जोखिममा परेका विकासोन्मुख मुलुकलाई सो रकम दिने प्रस्ताव गरिएको हो। यद्यपि धनी राष्ट्रको प्रस्तावमा सम्झौता हुन भने बाँकी रहेको बीबीसीले जनाएको छ। 250 अर्ब डलर रकम वृद्धि गर्ने प्रस्तावमा जलवायु परिवर्तनबाट प्रभावित राष्ट्रहरू सहमत हुन सकेका छैनन्। अजरबैजानको बाकुमा चलेको बैठकमा जलवायु वित्तसँग सम्बन्धित र कार्बन कटौती गर्ने प्रयासहरू सुधार गर्ने विषयमा छलफल भएका थिए। विकासशील देशहरूले तापक्रम वृद्धिको बढ्दो प्रभावहरूको सामना गर्न र कार्बन कटौती गर्न ठूला कदमहरू चाल्न सन् 2035 सम्ममा 1 खर्ब 30 अर्ब डलर चाहिने बताइएको छ।
अब एउटा खेल प्रसङ्ग। इङ्ल्यान्डका फुटबलर ह्यारी केनले बुन्डेसलिगा फुटबलमा सर्वाधिक छिटो 50 गोलको कीर्तिमानी बनाएका छन्। इङ्ल्यान्डका कप्तान समेत रहेका केनले गैराती भएको खेलमा अक्सबर्ग विरुद्धको खेलमा ह्याट्रिक गर्दै सर्वाधिक छिटो 50 गोल गर्ने खेलाडीको सूचीमा आफ्नो नाम लेखाएका हुन्। सो खेलमा केन आबद्ध बायर्न म्युनिकले 3-0 गोल अन्तरको जित निकालेको थियो। सो खेल पहिलो हाफसम्म गोलरहित बराबरीमा सकिएको थियो। इतिहास बनाउनबाट 3 गोलले पछि रहेका केनले खेलको 63 मिनटमा प्राप्त भएको पेनाल्टीको अवसरलाई गोलमा परिणत गरेका थिए। यस्तै दोस्रो हाफको अतिरिक्त समयमा पुनः 2 गोल गर्दै टोलीलाई जित दिलाएका हुन्। यो जितसँगै बुन्डेसलिगा फुटबलमा बायर्न म्युनिक 11 खेलबाट 2 अङ्कसहित तालिकाको शीर्ष स्थानमा कायमै छ। उसले 9मा जित निकाल्दा 2 खेलमा भने बराबरी गरेको छ। अवस्था साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र नवीन बिदा हुन्छौँ। नमस्कार।